स्वागत छ सबैजनालाई आजको यस ग्रेड 11 को फिजिक्स क्लासमा। र आज हाम्रो च्याप्टर रहेको छ chapter 1 physical quantities. So let's start the class. फर्स्टमा हेरौँ concept of precision and accuracy. हामीसँग चारवटा फिगरहरू छ। यो फिगर के को हो भनेदेखि नि हामीले जुन बाणहरू हान्छौँ नि कुनै पनि यस्तो बोर्डमा, र हाम्रो एम हुन्छ कि सेन्टरमा बाण लगाउने, यो चारैवटाको सेन्टरमा बाण हान्ने हाम्रो एम हुन्छ, हो कि होइन? हो। अब भनेपछि नि एक्युरेसी भनेको चाहिँ के हो भने यो बाणहरू सेन्टरमा लाग्छ कि लाग्दैन त्यसको नाम हो एक्युरेसी, मतलब ठिक छ कि छैन। अनि प्रेसिजन भनेको चाहिँ यो बाणहरू कतिको नजिक छ या कतिको टाढा छ, जस्तै यति नजिक नजिकमा आएको छ बाणहरू या यस्तो टाढा, एउटा यता हान्यो, एउटा यता हान्यो, एउटा यता हान्यो, एउटा यता हान्यो, यसरी आएको छ हैन, कस्तो छ बाण हो, त्यसलाई भन्छ प्रेसिजन। एक्युरेसी भनेको ठिक ठाउँमा लागेको छ कि छैन, प्रेसिजन भनेको तिनीहरू एक अर्काको कति नजिक छन्। अब यो चारवटा फिगरमा हेरौँ। सो फर्स्ट फिगरमा के छ, जहाँ लाग्नुपर्ने त्यहीँ लागे पनि छ हो कि होइन? हो। अनि अर्को प्रेसिजन पनि के छ यसको, हाई छ। कसरी हाई? किनभने सबैजना एकअर्काको नजिक छन्, टाढा छरिएर बसेका छैनन्। ओके, सेकेन्डमा के छ, लेस एक्युरेसी छ। किन? लाग्नुपर्ने यहाँ तर लाग्यो कता, यता साइडमा लागिरहेछ, बट प्रेसिजन हाई छ। किन हाई प्रेसिजन छ? Because यिनीहरू जहाँ लागे पनि सबै कुरा एकै ठाउँतिर छन्, छरेर बसिएका छैनन् है त। अब थर्ड फिगरमा हेरौँ, high accuracy but less precision है। यसको मतलब के हो भनेदेखि नि लागेको चाहिँ सबै सेन्टरतिरै छ होइन, बट प्रेसिजन हाम्रो कस्तो छ, सबै छरिएर बसेको छ, एकै ठाउँतिर लागेको छैन। यो भयो हाई एक्युरेसी र लेस प्रेसिजन। अब लास्ट फिगर हेरौँ, एक्युरेसी पनि छैन यसमा, सेन्टरतिर पनि सबै लागेको छैन, प्रेसिजन पनि छैन, सबै ठाउँमा यसरी छरेर बसिएको छ। So these are the four figures which helps us to clear the concept of precision and accuracy. अब हामीले के बुझ्यौँ त प्रेसिजन र एक्युरेसी भनेको? प्रेसिजन भनेको सबै कुराहरू एकै ठाउँमा बस्ने, नछर्रिने, भ्यालुजहरू नजिक नजिक आउने। अनि एक्युरेसी भनेको चाहिँ कस्तो हुने, भ्यालुजहरू कस्तो हुने, छरिए छरियोस् नछरिए नछरियोस् मतलब छैन, बट ठिक ठाउँमा हुनु पर्यो, त्यो भ्यालुहरू करेक्ट हुनु पर्यो, त्यसलाई भन्छ एक्युरेसी। अब प्रेसिजन र एक्युरेसीको डेफिनेसनलाई हेरौँ। सो प्रेसिजनलाई हेरौँ फर्स्टमा। प्रेसिजन भनेको डिग्री अफ क्लोजनेस हो of the measured value with the mean value. Mean भ्यालुसँग, correct भ्यालुसँग होइन है, मिन भ्यालुसँग। यसको मतलब हो जुन हाम्रो भ्यालुजहरू छ नि त्यो कतिको क्लोज छ एक आपसमा, rather than the correct value. Precision भनेको करेक्टसँग हामीलाई मतलब हुँदैन, भ्यालुजहरू एकअर्कासँग कति क्लोज छन् त्योसँग मतलब हुन्छ हामीलाई। बट एक्युरेसी भनेको के हो, it is the degree of closeness of the measured value with the correct value. Correct भ्यालुसँगको closeness हो यो। And it means how the values are close to the correct standard value. Correct standard भ्यालुसँग कतिको क्लोज छ त्यो हामीलाई मतलब हुन्छ, रादर देन एमङ देमसेल्भ्स, अघि नैको भन्दा ठ्याक्कै उल्टो। So these are the concepts of the precision and accuracy. Our next topic is significant figures. Significant figures is the number of meaningful digits in a number. कुनै पनि नम्बरमा हुने यो मिनिङफुल डिजिट हो। जस्तै यसको लागि एउटा एक्जाम्पल हेरौँ। जस्तै हामीसँग एउटा सर्कल छ अरे है। अब त्यो सर्कलको नि हामीले रेडियसलाई मेजर गर्नु छ अरे। अब त्यो रेडियसलाई मेजर गर्नको लागि नि हामीले एउटा स्केललाई युज गऱ्यौँ अरे, एउटा स्केल है, जसले 0.1 cm सम्म मेजर गर्न सक्छ। हाम्रो नर्मल स्केल नै मानौँ, त्योभन्दा थोरै त्यसले मेजर गर्न सक्दैन। अब हामीले रिजल्टलाई कम्प्युट गऱ्यौँ अरे हाम्रो क्यालकुलेटरमा, रिजल्ट आयो 3.5689 है, क्यालकुलेटरमा हालेर हेर्दाखेरि होइन। अनि त्यसपछि अब हामीले यहाँ हेरौँ त हाम्रो स्केल कहाँसम्म जान सक्छ, 0.1 cm सम्म मात्रै जान सक्छ, बट भ्यालु कति आयो, 3.5689 आयो। हो, त्यसो भए यसमा नि यो जुन 3.5 छ नि यो त मिनिङफुल हो, बट 5 पछाडिको 6 8 9 यो के हो, these are not meaningful हो। सिग्निफिकेन्ट फिगर्स भनेको यसमा के हो, 3.5 मात्रै हो। त्यसैले दुईटा मात्रै यहाँ सिग्निफिकेन्ट फिगर्सहरू रहेछन्, अथवा पोइन्ट पछिको एउटा मात्रै रहेछ। अब त्यस्तो केसमा हामीले के गर्छौँ, हामीले त्यस्तो केसमा राउन्ड अप गर्छौँ। राउन्ड अप गरिसकेर 3.5689लाई हामीले लेख्छौँ 3.6।
यो किन यहाँ दुईटा मात्रै भएको? किनभने हाम्रो स्केलले यति मात्रै मेजर गर्न सक्छ, हाम्रो मिनिङफुल डिजिट्स यति मात्रै हो यो नम्बरमा, योभन्दा बढ्ता छैन। So this is the significant figures concept. The next topic is dimensional analysis. अब हामीले आज बुझ्नुपर्छ what is dimension. So dimension भनेको के हो भने नि, हामीले त्यो 2D 3D सुन्छौँ नि, त्यो खालको डाइमेन्सन होइन, यो अर्कै खालको डाइमेन्सन हो। यो यस्तो डाइमेन्सन हो कि जुन हाम्रो फिजिकल क्वान्टिटिजहरू हुन्छन् नि, फिजिकल क्वान्टिटिजमा तिनवटा कुरा हुन्छ स्पेसल्ली जेनरली। एउटा त मास हुन्छ, यो फन्डामेन्टल हो, लेन्थ, अर्को टाइम हो। यो तिनवटाको पावर कति छ त्यसमा, त्यसैलाई डाइमेन्सन भनिन्छ। मास, लेन्थ अनि टाइमको त्यसमा कति पावर छ, कतिवटा मास छ त्यसमा, कतिवटा लेन्थ छ, कतिवटा टाइम छ, त्यसैलाई भन्छ dimension of the physical quantity. एकदमै सिम्पल कन्सेप्ट। कुनै पनि फिजिकल क्वान्टिटीमा मास कति छ, लेन्थ कति छ, टाइम कति छ, तिनीहरूको पावर कति छ, यसलाई भनिन्छ डाइमेन्सन। अब कसरी फाइन्ड गर्ने त डाइमेन्सन? जस्तै एउटा एक्जाम्पल जाउँ न, find dimension of velocity. So भेलोसिटीको formula के हो? Distance upon time or displacement upon time. मैले डिस्प्लेसमेन्ट लेख्नुपर्ने, यहाँ डिस्टेन्स भएछ है। अनि त्यसपछि नि अब डिस्टेन्स अथवा डिस्प्लेसमेन्टमा के हुन्छ? लेन्थ मात्रै हुन्छ, हो कि होइन? अनि टाइममा के हुन्छ? टी मात्रै हुन्छ। सो त्यसो भए अब हाम्रो लेख्ने फर्मेट सिकौँ है। फर्स्टमा हामीले लेख्छौँ एमएलटी अनि तिनीहरूको पावर दिन्छौँ यसरी है त। अब लेन्थमा नि मासको पावर कति छ? 0 छ, किन मास छैन। टाइम पनि 0 छ। एलको पावर 1 छ, किन यसमा एउटा लेन्थ छ, डिस्टेन्स भनेको त लेन्थ हो नि त। अनि त्यसपछि अपन अब टाइममा हेरौँ, टाइममा एम पनि 0, एल पनि 0, टी चाहिँ 1, यसरी लेख्नुपर्छ है। अब यसपछि हामीले जुन 10 क्लासमा 9 क्लासमा इन्डिसिसहरू पढेका छौँ नि, त्यसै गरी यहाँ अपन छ। अब एम एमको 0 माइनस 0 कति हुन्छ? 0 हुन्छ। लेन्थको 1 माइनस 0 कति हुन्छ? 1 हुन्छ पावर। अनि टाइमको हेरौँ त 0, अब त डिभाइड छ भने त माइनस हुन्छ, 0 माइनस 1 is equal to minus 1 हुन्छ। त्यसैले फाइनल हाम्रो एन्सर आयो M 0 L 1 T minus 1 हो। यसलाई भन्छ डाइमेन्सन अफ the velocity. यसरी निकाल्ने भेलोसिटीको डाइमेन्सन है। अब यसै गरी डाइमेन्सन अफ फोर्सलाई हेरौँ। फोर्सको formula mass into acceleration. Mass into acceleration भनेको भेलोसिटी अपन टाइम। सो यसलाई हामीले एमभी बाई टी लेख्न मिल्छ। अब पहिला मासको लेखौँ है त। मासको डाइमेन्सन यो हो, मासमा एममा 1 हुन्छ, अरूमा 0 हुन्छ है। अनि भेलोसिटीमा, भेलोसिटी भनेको के हो? हामीले माथि पनि निकालेका छौँ अथवा सिम्पल हेर्दाखेरि डिस्प्लेसमेन्ट अपन टाइम हो। भनेपछि लेन्थमा पनि 1 भयो, टाइममा माइनस 1, किन टाइम अपनमा छ। अब अपन टीको भ्यालु हालौँ। टीको भ्यालु त हामी सबैलाई थाहा छ, एममा 0, एलमा 0, टीमा 1 है। अब यसपछि यसलाई सिम्प्लिफाई गरौँ। यो दुईटालाई मात्रै हेरौँ अहिलेको लागि है त। यो दुईटामा के हुन्छ? एम यो मल्टिप्लाई छ भने पावर्सहरू के हुन्छ? अब एड हुन्छ। 1 plus 0 1, 0 plus 1 1, 0 minus 1 minus 1 upon यो जस्ताको जस्तै यहाँ आयो है। अब त्यसपछि डिभाइड छ भने के हुन्छ? माइनस हुन्छ। 1 minus 0 1, 1 minus 0 1, minus 1 minus 1 minus 2। So finally हामीले पायौँ एमएलटी माइनस 2। अब हामीले सानो बेलामा नि जस्तै ए को पावर 1लाई के लेख्थ्यौँ? ए लेख्थ्यौँ नि। त्यसै गरी एमको पावर 1लाई हामीले एम मात्र लेख्दा पनि हुन्छ, एलको पावर 1लाई पनि एल मात्र लेख्दा पनि हुन्छ, टीको पावर माइनस 2लाई टीको पावर माइनस 2 लेख्ने। सो आशा छ हजुरहरूले अब कुनै पनि कुराको डाइमेन्सन निकाल्न सक्नुहुन्छ होला। र आज मैले केही होमवर्कहरू पनि दिन्छु। अब हजुरहरूले यो चारवटा कुराको डाइमेन्सन निकाल्नु पर्यो, एउटा एनर्जी, एरिया, भोल्युम र डेन्सिटी। यही तरिकाबाट एकदमै सिम्पल छ है, यो गर्नुहोला। आजको हाम्रो लास्ट टपिक छ युजेस अफ डाइमेन्सनल एनालाइसिस। र यसमा फर्स्टमा छ हाम्रो to check the homogeneity of physical quantities. Okay, homogeneity भनेको के हो? म एउटा एक्जाम्पल दिन्छु है त। जस्तै हामीसँग एउटा इक्वेसन छ अरे है, is equal to यस्तो छ अरे इक्वेसन। इक्वेसनमा यस्तै त हुन्छ, यहाँ कुनै कुरा हुन्छ अनि इक्वल टु हुन्छ, यहाँ कुनै कुरा हुन्छ। सो यो पार्टलाई भन्छ कि LHS, left hand side भन्छ, यो पार्टलाई भन्छ RHS। Okay, अब प्रिन्सिपल अफ होमोजिनिटीले के भन्छ भने नि LHS को र RHS को डाइमेन्सन सेम हुनुपर्छ भनेर भन्छ। अघि भर्खर हामीले जुन निकाल्यौँ नि डाइमेन्सन, हो त्यो डाइमेन्सन सेम आउनुपर्छ अरे, त्यति भन्छ यसले है। अब त्यसो भए जाउँ अघि नैको पेजमा। अब हेरौँ, म यसलाई सर एकचोटि पढ्छु। Principle of homogeneity states that dimension of each of the terms of a dimensional equation on both sides should be same. यसको सिम्पल भाषामा भन्नुपर्दाखेरि LHS is equal to RHS according to dimension, त्यति भन्न खोजेको यसले। अब एउटा इक्जाम्पल दिउँ। S is equal to UT plus 1/2 AT square, यो हाम्रो फर्मुला छ, यो हामी सबैलाई थाहा छ। अब यसको LHS लाई हेरौँ, LHS मा के छ? S छ। अब S को अब अघि नै हामीले डाइमेन्सन निकाल्न त सिक्यौँ। S भनेको के हो? लेन्थ हो। सो लेन्थको डाइमेन्सन के हुन्छ? अरू सबैमा 0, एलमा 1 राखिदिने, यसलाई इक्वेसन 1 मानिदिउँ हामी। अब जाउँ हामी यो RHS मा। RHS हाम्रो यस्तो छ। RHS लाई हामीले सिम्प्लिफाई गरिसकेपछि यो यस्तो देखिन्छ। सिम्प्लिफाई भनेको के हो भनेदेखि नि यो जुन अगाडिको कोफिसिएन्ट हुन्छ नि 1/2, यहाँ छ 1/2 छैन, हो त्यस्तो कोफिसिएन्टलाई हामीले त्यसलाई भ्यानिस गराइदिन मिल्छ यस्तो डाइमेन्सनको केसमा है, अनि अरू मात्र बाँकी राख्नु मिल्छ। यहाँ त्यस्तै गरेको छ, अरू मात्र बाँकी छ। अब यो चारैवटाको के लेखौँ हामी? डाइमेन्सन लेखौँ। सो you को डाइमेन्सन यो हुन्छ, हामी सबैलाई थाहा छ। यु भनेको के हो? भेलोसिटी। भेलोसिटीको डाइमेन्सन हामीले अघि नै निकालेका छौँ, एममा 0, L1, T -1। अब टाइमको डाइमेन्सन के हुन्छ? एकदम सिम्पल, MLT लेख्ने, अरू सबै 0, टीमा 1। अब एक्सिलिरेसनको हेरौँ, एक्सिलिरेसनको डाइमेन्सन हुन्छ, यो हजुरहरूले निकालेर हेर्नु होला, M0 L1 T -2। यो निकाल्ने चाहिँ होमवर्क कसरी आयो भनेर है, अघि मैले आइडिया सिकाइसकेँ। अब टीको स्क्वायर, यदि टी भइदियो भए के हुन्थ्यो? M0 L0 T1 हुन्थ्यो नि। अब स्क्वायर भएपछि त्यो power of the power multiply हुन्छ, त्यसैले यहाँ 2 आउँछ 1को ठाउँमा है त। अब यो दुईटाको भ्यालु हाम्रो यता आउँछ। सो यो दुईटालाई हामी सिम्प्लिफाई गरौँ, पावर हेरौँ, 0 plus 0 0, 1 plus 0 1, -1 plus 1 0 है त। प्लस अब यो दुईटाको भ्यालु यता आउँछ, पावरलाई हेरौँ, 0 0 0, 1 0 1, -2 प्लस 2 0। अब दुईटा सेम कुरा प्लस भयो नि होइन, त हामीले के लेख्नु पर्थ्यो अगाडि? 2 पनि लेख्नु पर्थ्यो नि, बट यसमा 2 नलेखे हुन्छ, किनभने मैले अघि नै के भनिसकेँ, अगाडिको कोफिसिएन्टलाई हामीले डाइमेन्सनको केसमा भ्यानिस गराइदिन मिल्छ। सो हाम्रो यसमा आयो इक्वेसन 2 मा पनि यो आयो। अब हेरौँ त इक्वेसन 1 इक्वेसन 2 मा त सेम भ्यालु आयो। हो, अघि नै मैले भनेको थिएँ नि LHS र RHS के हुनुपर्छ? इक्वल हुनुपर्छ, तिनीहरू दुईटाको डाइमेन्सन इक्वल भइसकेपछि तिनीहरूमा प्रिन्सिपल अफ होमोजिनिटी लागू हुन्छ and the given equation is dimensionally correct भनेर हामीले लेख्न पाउँछौँ। This is one of the use of dimensional analysis. र अब आजको लागि यति नै, र यो क्लासको अन्य कुराहरू म फेरि चाँडै नै कन्टिन्यू गर्नेछु। Thank you and please don't forget to like and subscribe.